सामाजिक सञ्जालमा आएर 40-50 हजार भ्युवर्सको अगाडि आएर आफूले झुट बोल्न चाहिँ केही नहुने, अनि हामीले सत्य तथ्य बाहिर निकाल्दाखेरि चाहिँ रुवाबासी हुनुपर्ने। त्यो चाँदनीले केस हाल्यो होला, त्यही गर्यो होला, त्यही त हो नि। अरू के चाहिँ गर्न जानेको छ त्यो रन्डीले? केस हालेको होला, अनि मल्ललाई केस हालेको होला, उसको जागिर चैट हुन्छ होला, दुनियाँ दिवाना हुन्छ, त्यही त गरेको होला नि। बिचरा त्यो सोझो मान्छेलाई यत्रो 18-18 वर्षसम्म चाहिँ दुनियाँ दिवाना गर्दा चाहिँ केही नहुने। अन्त साइलेन्ट सपोर्टर चाहिँ किन हाँसिराखेको छ जस्तो जाँटो चाहिँ? त्यो आयुजीको मान्छे होइनस्, किन हाँसेको भाइ? एक्सनमा आउनु पर्यो। अस्ति हामीले पैसा कति कति खाएको थियो, अहिले फेरि पनि खाँदैछौँ हामीले पैसा, खतरा पैसा आउँदैछ अब हामीलाई यहाँ, त्यही भएर यहाँ कुरा गर्दैछौँ हामीले। नआइने कुरै गर्दैन भाइ, पर्सनली कानुनी रूपमा हिँडिराखेको छ अहिले। यसले के गर्छ थाहा छ? फोटोहरू हाल्छ, त्यो भाइ बहिनीको फोटो हालेर लाइक भ्युज कमाउँछ, अनि त्यहाँबाट फेरि आफ्नो कन्टेन्ट केही हुँदैन यसको, फेरि केही दुनियाँ केही हुँदैन, अनि चाहिने बेला बोल्ने होइन, दुनियाँ दिनमा गर्ने बेला बोल्छ। 21 तारिक होइन भाइ, कानुनी रूपमा हुन्छ। तिमीहरूलाई त्यो बताइराख्नु पर्दैन कि भाइ, कानुनी रूपमा चाँदनीको चाहिँ ऊ हुन्छ, सत्यानाश हुन्छ। तिमीहरू चाहिँ त्यो भाइ बहिनीको फोटो राखेर त्यो फ्यान फलोइङ बढाएर हिँड्ने मान्छे होइन। यत्रो वर्ष भइसक्यो टिकटकमा घुमेर हिँडेको, त जाँटो हिजो आएको चल्ल ठुलो कुरो गरिबस्छ। मसँग यस्तो कुराहरू नगर, बरु सपोर्ट गर्ने हो, माया गर, एउटा टाइममा सपोर्ट गर्ने हो, रेस्पेक्ट गर्ने गर, मलाई जिस्काउनु नआइज है तिमीहरूले। किन गर्नु पऱ्यो ब्लक म ब्लक गर्दैन यार। बोल्ने बेलामा सपोर्ट गर्ने बेलामा सपोर्ट गर्ने होइन, दुनियाँ दिवाना गर्ने हो। तैँले यो भन्न लागेको कति भयो भन् त ल, तैँले यो भन्न लागेको
अर्काको त्यो थोत्रो बुढी चलाएर हिँड्ने मान्छे पनि घरमा फेरि त्यति राम्रो बुढी रहेछ, के मूर्खहरू, यस्तो राम्रो बुढी घरमा हुँदा हुँदा त्यस्तो दाँत पनि खे खे परेको त्यस्तो आइमीसँग लाग्ने फेरि।
पैसाको
घरको मान्छेलाई रामप्यारी भन्दो रहेछ।
फड्का रे त्यो एउटा थियो त, मैले त्यो यो मेरो फ्लाइ हाईमा हालेको छु त, के जाबर सिंह भन्नेलाई त्यो क्याम्पमा चाहिँ यति यति दिनसम्म चाहिँ त्यो गरेर गरेको भन्ने कुरा त्यो आएको थियो त नि।
क्या अब घरको मान्छेलाई रामप्यारी भन्दो रहेछ है। अनि बिचरा एक वर्ष भइसक्यो भाउजू कन्ट्याक्टमा आन, कन्ट्याक्टमा आन भनेर, ससुरा सासू बितिसक्यो, कन्ट्याक्टमा आन, कन्ट्याक्टमा आन भनेर ए नन्दा चाहिँले रामप्यारी जति सबैलाई हेरेर के फेसबुकमा, त्यही पनि भाउजू कतै पाउँछ कि भनेर हेरेर भरे त लास्टमा त भाउजूको नाम त नानुसिंह ठकुरीको लेखाएर रहेछ अरे। अनि एक वर्षपछि बल्ल बल्ल फेला परेर फोन गरेर भनेको त आमा बाबा बित्यो भाउजू भनेको त ए भनेर त्यहाँबाट फेरि ब्लक लिस्टमा गयो अरे। ए ब्लक लिस्टमा गएन अरे, त्यहाँबाट तिमी र म मिलेर काठमाडौँमा जग्गा किन्नुपर्छ, 21-21 लाख लिएर, तिमी 21 लाख हाल म 21 लाख हाल्छु, नन्दा भाउजू छेउछेउमै बस्ने भनेर पैसा डिमान्ड गरे अरे। अनि नन्दाले होइन सुर्खेतमा म घर बनाउँदैछु भाउजू, मसँग अहिले पैसा छैन भनेर भने अरे। त्यसो भनेपछि ब्लक लिस्टमा गयो अरे त्यहाँबाट। कहानी है यो पनि सुरु भयो अब। भन्दै नन्दाको पैसा नि फसाएछ त्यो बिचरा बितेको बुढा के अरे दाईको बहिनीलाई। अनि त्यो 21 लाख कता यहाँ किन्ने भनेको थियो अरे। ए भोलि के अरे भदा भन्छ होइन बाबुलाई, भदा पर्छ होइन हाम्रो बाबु आयुषलाई, भदा पऱ्यो नि फु के अरे फु भएपछि त भदा र तिम्रो घर छेउछेउमै हुन्छ, रमाइलो हुन्छ। 21-21 लाख त्यो बेलाको 21 लाख भनेको झन् झन् 3 करोड हो के त्यो बेला है। त्यही भएर यस्तो मान्छे अनि छैन भनेपछि ब्लक खायो अरे फुपूले। अब ब्लक खायो, अब आमा बाबु पनि बित्यो है। त्यही छोराको अहिलेसम्म पेन्सन खाइरहेछ, त्यही छोराको आमा बाबु क्रिया के अरे बित्दाखेरि एक वर्षसम्म थाहै छैन। भन्ने बेलामा सोसियल मिडियामा के भन्छ, मलाई ससुराले हिर्कायो, सासूले हिर्कायो, गएर 3 महिना बस्यो अरे, त्यही पनि गाउँमा होइन तल सदरमुखमा राखायो अरे बिचरा है, सुत्केरी मान्छे भनेर कति रेस्पेक्टले राखायो अरे। अनि यहाँ ससुराले लिएर आएर त्यत्रो जग्गा किनेर नाति केटाको नाममा राखिदिएको, आखिरी त्यो पनि घिच्यो घिचन्टार। अनि यस्तो अर्काको बुढासँग लागेर अर्काको बुढाको घरबार सबै डुबाइदियो। यो मोरहरू पनि त्यस्तै, फेरि घरमा कति राम्रो राम्रो बुढी रहेछ, किन त्यस्तो दाँत पनि हे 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 परेको आइमेसँग लागिरहेको, अलिकति दिमाग छैन मोर गाइनेहरू।
यस्तो हो। अब यस्तो हुन्छ नि त आन्टी, अब अलिक टक्क पैसाहरू देख्यो भने अब छोरा मान्छेको जातै हो होइन, अलिकति त्यो अब नले पनि अब त्यो उ छोरा मान्छेको जातै त्यस्तो हुन्छ कि, अब जस्तै हामी पनि हो त्यस्तो त लाने हुन्छ, तर केटी मान्छेहरू पनि त्यो तरिकाले, हामी मान्छेहरू त्यो तरिकाले हिँड्नुपर्छ कि। अब उनीहरू पनि पैसा इज्जतै नभइकन पहिला पहिला त्यही काम गरेको रहेछ नि, उसको स्ट्रगल मेहनत भनेको त्यही रहेछ नि त, बुढा फेर्दै हिँड्ने अनि घरमा ल्याएर पैसा कमाउन राख्न दिने, दुनियाँ देवाना गर्ने त्यही त रहेछ नि खास। अब यो अनिल रिजाल भन्ने यो काङ्ग्रेसको ऊ हो के, यसको भरौटी हो होइन।
यो अनिल
हामीलाई फेरि मलाई फेरि फरक पर्दैन है, म नेतालाई राखेर ठोक्ने, म फेरि त्यो यिनीहरू जस्तो त्यो डराउँछ कि यसलाई, यो मलाई फुच्ची उडाएर मलाई धम्की दिन्छन्।
यो भएर त्यो नेतासँग फोटो खिचेर राख्ने के भएर बाबु?
म हिजोको दिन त्यही त फोटो होइन, तर यसको लिङ्क छ कि काङ्ग्रेससँग, यसको अरू अरू फोटो पनि छ मसँग आइसकेको छ, अरू कुराहरू पनि। केही कुराहरू चाहिँ अलिकति पर्सनल भएर नदेखाएको मैले होइन, भोलिको दिनमा देखाउनु पर्ने म देखाउँछु, त्योसँग सरकारको विषय होइन। तर सत्य कुरा के हो, मलाई चाहिँ खास अरू केही पनि होइन, यिनीहरूको फ्यामिली चाहिँ किन चुप छ, फ्यामिली बोल्नु पर्यो, त्यति मात्र हो कि।
अनि भाइलाई टर्चर दिनु भएन होइन?
अरू मलाई केही पनि चाहिँदैन।
अब त्यो 21 वर्ष केटालाई टर्चर किन दिने?
केन्द्रीय के यो केन्द्रीय नेता हो, भोलिको दिनमा गएर चुनावमा उठ्न पनि सक्छ। अनि यो अब यो अनिल रिजाल पनि बोल्नु पर्यो नि त आन्टी। अब भोलिको दिनमा मैले यसको लास कुदाइदिउँला, यसको मिलियनमा कुदाइदिउँला, यसको छरछिमेकले थाहा पाउला, दुनियाँ दिवाना थाहा पाउला, यसको त मैले लास कुदाएकै छैन अहिलेसम्म।
पऱ्यो पऱ्यो आउँछ होइन। यसको यस्तो भएछ अब अनिल रिजालको विषयमा अहिले बुझ्दाखेरि यसको चाहिँ त्यो बेला चाँदनीसँग कुन होटलमा 6 महिना बसेछ होइन, त्यहाँबाट त्यो सिसी क्यामेरा फुटेज निकालेर मुद्दा हाल्दैछ, त्यसले केस हाल्दैछ। केस हाल्दैछ अहिले घर गाडी के के बेचेर त्यो केसमा मिलाएर हिँड्यो अरे। अनि धन्दै बुढीले डिभोर्स दिएको अरे क्या यसको।
ल ऊ पनि पीडित रहेछ नि त, पीडित छ भने आउनु पर्यो नि त, हामीसँग आउनु पर्यो, हामीसँग कन्ट्याक्टमा आउनु पर्यो होइन।
आउँछ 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 आउँछ, कन्ट्याक्ट गर्दैछ।
कोही मान्छेले हाम्रो अनिल रिजालको कोही आफन्तहरू हुनुहुन्छ भने मेरो लाइभ हेरिराख्नु भएको छ भने प्लिज उहाँलाई चाहिँ मसँग सम्पर्क गराउनु लगाउनु होला। म वाट्सएप नम्बर दिन्छु, सबै कुराहरू दिन्छु, नम्बरहरू दिन्छु होइन। अनि आउनु होला, मसँग कन्ट्याक्ट गर्नु होला। अनि मेरो नम्बर म नम्बर सुद्धा दिन्छु भनेको छु, म डराएको छैन कि तिमीहरूसँग, नम्बर सुद्धा दिन्छु भनेको छु मैले होइन। आउनु, कुरा गरौँ, सर्ट यो कुरालाई गर्नु, त्यो दुनियाँ दिमाग गर्दै सधैँ टर्चर दिने कामहरू नगरौँ। यो भनेको 24, यो भनेको एक वर्षसम्म चल्छ, जबसम्म तिमीहरू बोल्दैन नि तिमीहरूको परिवारहरू तबसम्म हुन्छ। अब त लास कुद्न बाँकी नै छ, अहिले त यहाँ त नर्मल फोटोहरू हालिराखेको छ।
जबसम्म भाइलाई टर्चर दिन्छ, जबसम्म यहाँ आएर हाम्रो बियो हामी होइन माया गरेको मान्छेहरूलाई साफ कुरा गर्दैन।
अनुहार चाहिँ किन देखाउनु पऱ्यो पुनम गुरुङ भन्नु त? तपाईँ पनि फेक आइडीमै आएर कमेन्ट गर्नु भएको छ, तपाईँ रियल आइडीमा आएर कमेन्ट गर्नु, आमाको छोरो यस बेला भएको छ, म क्यामेरामा आइदिन्छु ल। पुनम गुरुङले चाहिँ के रियल आइडीमा आएर मलाई कमेन्ट गर्नु पर्यो, रियल आइडीमा आएर माथि आएर एउटा शब्द बोल्नु पर्यो, आमाको छोरो म क्यामेरा ओपन गरिदिन्छु ल आउनु।
क्यामेरा ओपन गर्ने
म मेरो आफ्नै फोटो लास बनाएर कुदाउने मान्छे हो,
बाबु, क्यामेरा ओपन गर्ने बित्तिकै ढल्छ त्यो फेरि यस्तो ह्यान्डसम केटा भनेर।
म आफ्नै फोटो लास बनाएर कुदाइदिएको छु भाइ, 2-3 लाख भ्युज गएको छ। म यो अहिले पहिले पो हटाएको त, पहिला अस्ति नै कन्ट्रोभर्सी हुने टाइममा मेरो आफ्नै फोटो लास कुदाएको मैले। हँसाउँछ, भर्खरै पनि राखिदिन्छु, घेवा गरिदिन्छु आफ्नै फोटोलाई। ठुलो मलाई त्योसँग सरकार होइन कि, मेरो फोटोमा आफै राखेर लास बनाएर कुदाउँछु। त्यस्तो ठुलो मलाई त्यस्तो फोटोमा आउनु त्यो कुरा ठुलो कुरो होइन।
बाबु यसको फोटो हटाइदिनु, यो आउँदैछ सम्झौता ऊ सबै कुरा भन्न भाइरल गरिदिनु। अहिले यो रिजल्ट आउँदैछ कि बिस्तारै कन्ट्याक्ट भएको छ
ए आउँदैछ भने त मैले ठोक्दैन भन्नु त, यो आउँदैछ हाम्रो पहिलो काम
यसको, आउँदैछ कि लाइनमा आउँदैछ।
होइन। म त लास कुदाउने भनेर सोचिरहेको थिएँ कि, अनि त्यही भएर म त छोराछोरीको सबैको लास कुदाइदिन्छु। अब यिनीहरू आएर बोलेन भने, यिनीहरू टिकटकमा सामाजिक सञ्जालमा आएर दुनियाँ दिवाना भयो गऱ्यो भने चाहिँ यिनीहरूको लास कुदाइदिन्छु सबैजनाको। मैले अहिलेसम्म लास कुदाएको छैन कसैको पनि। यो गगने गगने चोर, यो बाख्रा चोर,
यो अर्को चाहिँ के चोर हो अब? यो त डायरी लिएर बसेको
यो बुढी चोर, यो बुढी चोर, यो बुढी चोर।
बिचको भप्पा छेउको के छेउको चाहिँ के चोर हो त्यो? किताब ल्याएछ बसेको।
खै त्यो म चिन्दैन। एउटा टाक्लेको फोटो पनि आएको छ, मलाई कस्तो हाँसो लाग्यो बिहान कमेडी लगाएर रोक्नु।
यिनीहरू कस्तो नसोचे कि आफूहरू यस्तो हाई लेभलमा भएको मान्छेहरू होइन, अलिकति हेर्दाखेरि त्यस्तो हुन त त्यो चाँदनी
कोही शशाङ्क कोइराला हो रे त त्यो, अनि म त चिन्दैन है नेताहरू कसम भनेको यता साइडको त्यो शशाङ्क ए अँ घडी चोर पो रहेछ त। अनि होइन बोल्नुपर्छ, यति गरेपछि होइन। मैले भिडियो कुदाएको छैन रिजल्टको चाहिँ, अब चाहिँ कुदाउँछु म, अब 2-3 दिनपछि कुदाउँछु, त्यसपछि फरीमा कुद्छ, फ्यामिलीले थाहा पाउँछ, परिवारले थाहा पाउँछ, अनि त्यसपछि चाहिँ अनि आउँछ, बोल्नुपर्छ। म त्यही कुरा
एउटा दुइटा कुदेको बाबु, एउटा दुइटा कुदेकोले थाहा पाइसकेको रहेछ कि
हो र आउनु पर्यो, ब्रड मेरो ब्रडमा आउनु पर्यो अथवा जोसुकैको ब्रडमा आउनु पर्यो, कुराहरू गर्नु पर्यो, अथवा तपाईँहरू इन्टरभ्यू दिन चाहने हो, म पछि इन्टरभ्यू दिने मान्छे पनि पठाइदिन्छु होइन। त्यो कुराहरू चाहिँ मबाट हुन्छ, फिजिकल्ली पनि मेरोबाट हेल्प हुन्छ, हामीबाट हेल्प हुन्छ। हामी त्यो टिकटकमा फेक आइडी भन्छ होला, तिमीहरूसँग फिजिकल्ली रियली भेटेर हामी कुरा गर्छ, front to front table talk गर्छ तिमीहरू।
हाम्रो बाबु हाम्रो फेक आइडी कसरी भनेको? हजुर पनि यो ओरिजिनल हो, त्यो फोटो घोटो परेको फोटो ओरिजिनल हो नि, पत्याउँदैन क्या मान्छेहरूले। अब म पनि ओरिजिनल हो, तर यो फोटो अब पत्याउँदैन के गर्ने
एउटालाई चाहिँ एउटा मान्छे चाहिँ उहाँ चाहिँ आउनुहुन्छ होइन, अर्को मान्छेलाई चाहिँ मैले कसरी ल्याउनु पर्छ भन्ने मलाई पनि थाहा छ। म त दुइटै बुढालाई ल्याउँछु नि, म त दुइटै बुढालाई ल्याउँछु के।
होइन। फेरि यो बुढो अर्को कुकेटीसँग लाग्यो, ए उसकै बुढी है, जेठी बुढी है यो।
जेठी बुढी होइन हो, छोरी हो, के को बुढी हुन्छ, छोरी हो,
ए छोरी, आमा यति ठुलो छोरी भइसक्यो मान्छे के को त्यो 6 महिना अर्कैसँग बसेर म र तँलाई दशा लागेको कति पैसा गयो।
छोरी हो, यो छोरी हो। एउटा मान्छेलाई मैले फकाएर ल्याउँछु भने एउटा मान्छेलाई मैले टर्चर दिएर ल्याउँछु के, किनभने एउटा मान्छे हामीसँग कन्ट्याक्टमा छैन, आउनुपर्छ। जो पनि होस्, तिमीहरूलाई भोलिको दिनमा चाहिँ लास्टै गाह्रो पर्छ है। तिमीहरू आएर अगाडि आएर बोलेन भने, मैले केही कुरा थाहा नि गरेन, मलाई त्यो कुराहरू उपलब्ध भएन भने म कुनै हालत पनि छोड्दैन कि। मैले त्यो पछाडि के गुमाम, के गरौँ, कसो गरौँ, त्योसँग मलाई सरकारको विषय छैन। अहिले कस्तो बदनाम भएको छ हेर तिमीहरूको।
एक वर्ष अगाडिको रेकर्ड हेर्नु जाऊ होइन कान्छ त्यसो भने।
भोलिको दिनमा तिमीहरूको मैले फोटो लास बनाएर कुदाउँदाखेरि तिमीहरूको छिमेकी देख्ला, दुनियाँ दिवाना देख्ला, तिमीहरूलाई के पर्ला? मैले त अझसम्म त कसै मेरो आइडीहरूमा हेर्नु, मैले कसैको लास बनाएको छैन। मेरो लेजेन्ड दुईवटा आइडी छ, अनि यो फ्लाइ आइडी छ, अनि एउटा दुइटा पहिला अरू अरू आइडी छन्, त्यसमा कसैको लास कुदाएको छैन। त्योभन्दा पहिला पछि आएर बोल, त्यो कुराहरू सर्ट आउट गरेर सकियो। ए केटाको नाममा केटीको आइडी लिएर बस्छ खाते त।